नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सधैँ यसरी नै माया गरिदिइरहनु होला। यदि सब्सक्राइब गर्नु भएको छैन भने पनि अहिले तुरुन्तै सब्सक्राइब गरेर ट्याक्क लगाएर घन्टी पनि थिचिदिनु होला र घन्टी थिचेपछि अर्को तिनवटा घन्टी आउँछ, त्यसमा अल भनेर थिचिदिनु होला। अरू के सोध्नु छ भने सोध अहिले।
अनि दाइ कस्तो भइरहेको छ त अहिले हिरो नं.1?
हिरो नं.1 अहिले आज छैटौँ दिनमा आइरहेको छ होइन। छैटौँ दिनमा आउँदा पनि दर्शकहरूले एकदमै माया गरिदिइरहनु भएको छ। प्रकृतिले अलिकति साथ नदिँदै पनि, किनभने मेरो फिल्म शुक्रबार लागेको थियो 27 गते, 27 गतेदेखि पानी पर्नु थाल्यो, आजसम्म पानी परेको परेको छ होइन। बिहानदेखि बेलुकासम्म पानी पर्छ, त्यही पनि दर्शकहरू घट्नु भएको छैन होइन। अब भोलिबाट त अब नेक्स्ट विकमा पनि जान्छ। दोस्रो हप्तामा पनि अझ राम्रो गर्ला भन्ने मैले आशा गरेको छु। यत्रो के अरे पानी पर्दा पर्दै पनि होइन, यत्रो दर्शकहरूले माया गर्नु भनेको एकदमै म एकदमै एकदमै भित्री मनदेखि नै आभार प्रकट गर्न चाहन्छु। जस्तै अहिले असल त नेपाली फिल्महरू लागेको जस्तै राम्रो राम्रो डेटमा पनि होइन, चलेको दिनमा के अरे भोलिपल्ट फेरि हुन्छ। कति फिल्महरू एक सो चल्छ, सेकेन्ड सोदेखि उतारिदिइसकेको हुन्छ होइन। तर हिरो नं.1 चाहिँ यत्रो पानी पर्दा पर्दै पनि हलवाला साथीभाइहरूले अहिलेसम्म लगाइरहनुको कारण भनेको सब दर्शकहरूको माया नै हो। त्यसको लागि फेरि पनि दर्शकहरूलाई एकदमै धेरै धेरै धन्यवाद। देशभरि नै एकदमै माया गरिदिनु भएको छ। हिजो भर्खर एउटा साथीले मलाई फोन गर्नुभएको थियो बाहिरबाट, दाङबाट मलाई फोटो खिचेर पनि पठाउनु भएको थियो। हाम्रो नायिका एलिना रायमाझीलाई नि फोन गर्नुभएको रहेछ। त्यहाँ पनि जस्तै हिजो पनि होइन 400 जनाभन्दा बढी मान्छे थियो कि त्यो हलै त्यो अब जस्तै बाहिर हलमा त धेरै अलिक सिट हुँदैन नि त। त्यहाँ जस्तै पाँचौँ, हिजो त पाँचौँ दिन थियो, पाँचौँ दिनमा नि होइन 400-500 जना एउटै सोमा हुनु भनेको अर्को सोमा कति थियो होला होइन। देशभरि नै सम्पूर्ण दर्शकवृन्दले माया गरिदिनु भएको छ। फेरि पनि धन्यवाद। त्यही त।
अब देशभित्रको दर्शकले त धेरै मन पराइदिनु भएको छ तपाईँको हिरो नं.1लाई।
हजुर।
अनि यही मन पराउने सिलसिला अझै पनि विदेशी नेपाली दाजुभाइहरूले पनि राम्रो भएको कुरा चाहिँ जानकारी आएको छ, के कस्तो छ त्यसको बारेमा?
मैले यो बारेमा योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ अलिकति, यसमा पनि अलिकति जानकारी गराइदिन्छु। किनभने नेपालमा जति पनि हलमा चल्यो, जुन दर्शकहरूको सकारात्मक प्रतिक्रिया थियो कि यसको गीत होस् चाहे ट्रेलर होस् चाहे अब फिल्म रिलिज भयो एक हप्ता भयो होइन, फिल्म रिलिज भएपछि दर्शकले यति मन पराइदिनु भयो कि होइन, अनि बाहिर पनि कुरा पुगेछ। अनि त्यसपछि मलाई एकजना मित्र, मेरो पहिलेदेखि मित्र, उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो। अनि त्यसपछि उहाँ चाहिँ अहिले स्विजरल्यान्डमा हुनुहुन्छ। अनि त्यसपछि हाम्रो सबै युरोपको धेरै देशहरूमा उहाँ आफैले लाउँदै हुनुहुन्छ। उहाँको नाम कृष्ण सापकोटा। र मेरो अस्ति 3-4 दिन अगाडि नै, 3-4 दिन भयो होला, 3-4 दिन अगाडि नै मेरो सम्झौता भइसकेको छ। र युरोपको धेरै देशहरूमा जस्तै के अरे फर्स्ट स्विजरल्यान्ड, अनि फ्रान्स, पोर्चुगल, अनि स्पेन, अनि कहाँ कहाँ थियो बेल्जियम, धेरै ठाउँ छ उहाँले मिलाउनु भएको छ। त्यो लगायत क्यानाडा, अमेरिकामा पनि उहाँले लगाउँदै हुनुहुन्छ होइन। अनि युके बेलायतमा पनि उहाँले लगाउँदै हुनुहुन्छ। अनि त्यसपछि हाम्रो एकजना मित्र हुनुहुन्छ, हाम्रो पत्रकार, म दाइ नै भन्छु, बिचारी चामलिङ दाइ, उहाँले चाहिँ सिङ्गापुर र मलेसियामा लाँदै हुनुहुन्छ। भने मतलब धेरै ठाउँमा विदेशमा पनि एकदमै लागिरहेछ, अब लाग्दैछ, अब म जाँदैछु होइन। अनि ए हजुर अर्को एउटा भन्ने बिर्सेँ, कोरियामा पनि लाग्दैछ हिरो नं.1। त्यो चाहिँ मेरो हिजो भर्खर कुरा भयो। कोरियामा चाहिँ हाम्रो सूर्य रुम्बाजीले लाँदै हुनुहुन्छ। सूर्य रुम्बाजीको यो फिल्ममा एउटा गीत पनि छ, के गर्नु मङ्गलले दुःख पायो आफ्नै ढङ्गले भन्ने होइन। अनि उहाँ अहिले कोरियामै हुनुहुन्छ। त्यो गीत कोरियामै रेकर्ड भएको गीत थियो, हिरो नं.1मा भएको। उहाँले कोरियामै चलाउँदै हुनुहुन्छ। अझ बढ्दै जाला देशहरू। यो किन ओर्दर गरिरह हो, लाइट छेकिरहेको छ। अब सबै चिज अब हिरो नं.1को बारेमा भन्नुपर्दा चाहिँ जति धन्यवाद दिएर पनि मैले सक्दिनँ दर्शकहरूको गुण तिर्नलाई होइन। मैले उहाँहरूको यो जुन माया मलाई दिइरहनु भएको छ, उहाँहरूको मायाको ऋण तिर्ने भनेको अझ पनि अब आउने फिल्महरूमा अझ योभन्दा हिरो नं.1मा भन्दा अझ बढी मनोरञ्जन दिने होइन प्रयास गरिरहनेछु। हिरो नं.1मा पनि धेरै दर्शकहरूको कमेन्ट त्यही थियो, एकदमै हाँसियो भन्नुभयो होइन, स्टार्ट टु इन्डिङ। अनि ताली पनि खुब बजायौँ अरे होइन। अनि त्यसपछि के अरे रोयौँ पनि भन्नुभयो होइन। योभन्दा अझ राम्रो फिल्महरू मैले दिँदै जाने त हो नि। अनि अनि अर्को कुरो मैले भन्नु बिर्सेको छु, के अरे जस्तै नेपाल देशभर त अहिले चलिरहेछ होइन, दोस्रो हप्तामा लाग्दैछ भोलिबाट। अर्को जस्तै हल अलिकति नजिक नआउने दर्शकवृन्दहरूको लागि एउटा खुसीको खबर, मैले हिरो नं.1 यही असोज 3 गतेबाट डिसहोममा पनि हाल्दैछु। डिसहोम सिनेमा घर 3 गते, यही असोज 3 गतेबाट शुक्रबारबाट डिसहोम सिनेमा घर च्यानल नम्बर 108 मा पनि तपाईँहरूले अब शुक्रबारबाट कन्टिन्यू हरेक दिन तपाईँलाई कुन चाहिँ बेलामा सो हेर्न मन लाग्छ, दिनभर रातभर जुन बेला हेर्दा नि हुन्छ होइन।
भनेपछि पर्सिबाट 3 गते।
त्यहाँ चाहिँ टिकटको रेट पनि धेरै छैन। डिसहोम सिनेमा घरमा 225 हो, 225 तिरेर सपरिवार एकै ठाउँमा बसेर हिरो नं.1लाई को मजा लिन सक्नुहुन्छ। याद गर्नुहोला, डिसहोम सिनेमा घर च्यानल नम्बर 108, जहाँ चाहिँ मैले सबैभन्दा पहिला मेरै फिल्मबाट यो च्यानल सुरुवात भएको थियो, धुम 2बाट। मैले धुम 3 पनि हालेको थिएँ डिसहोममा, र हिरो नं.1 पनि यही च्यानलमा फेरि हाल्दैछु। र कति दर्शकहरू हुन्छ नि जस्तै नजिक हल नआउनेहरू, उहाँहरूले जहिले पनि भनिरहनुहुन्छ के अरे हाम्रो हलै छैन दाइ, कहाँ हेर्ने, तपाईँ फिल्म हेर्नु मन लाग्छ, चाँडै युट्युबमा हालिदिनु पऱ्यो भन्नुहुन्छ। मैले पहिला हालिदिएको थिएँ मैले होइन, सब विदेशमा बस्ने दर्शकहरूको लागि भनेर मैले हालिदिइरहेको थिएँ। अनि चाँडै हालिदिँदा फेरि हामीलाई हलमा असर पर्ने हुन्छ कि, अनि त्यो कारणले गर्दाखेरि योपालि युट्युबमा आउँछ होइन, तर अलिक पछि नै आउँछ, धेरै समयपछि आउँछ, किनभने मेरो विदेशमै लगभग लगभग 5-6 महिनाको टुर छ होइन, त्यो भनेपछि धेरै टाइम लाग्छ। त्यही भएर मैले डिसहोममा हालिदिएको छु। र विदेशमा बस्ने दर्शकवृन्दहरूको लागि पनि केही न केही उपाय निस्किहाल्छ। अहिले आइफ्लिक्स के के नेटफ्लिक्स के के छ नि त, त्यहाँ पनि हालिदिनु होला म तत्कालै। त्यो कहिले हाल्छु त्यसको जानकारी पनि म दिउँला। युट्युबलाई नगरिदिनु होला, योपालि अलिकति हिरो नं.1 धेरै हुन्छ। मलाई जस्तै फेसबुकमा नि कुनै फोटो हाल्यो भने मुनि हिरो नं.1 हाल्यो भने युट्युबमा हालिहाल्नु पऱ्यो भन्नुहुन्छ कि, युट्युबमा हालेर अनि म गर्ने चाहिँ के, करोडौँ हाम्रो लगानी लागिरहेको हुन्छ। युट्युबबाट 1 करोडले हेऱ्यो भने पनि हामीलाई आउने 1 लाख रुपियाँ पनि हुँदैन 1 करोडले हेर्दाखेरि। अनि त्यो हालेर अनि म के जहिले पनि करोडौँ रुपियाँ घाटा खाएर बसिरहनु होइन। त्यही भएर मेरो मर्का बुझिदिनु होला। जस्तै सबले जसले हेर्न पाउनु भएको छैन उहाँलाई हेर्ने व्यवस्था म मिलाउँदैछु। जस्तै हल नजिक नहुने अथवा हलमा जान नचाहने दर्शकहरूको लागि होइन, मैले डिसहोममा यही असोज 3 गतेबाट म हाल्दैछु होइन। च्यानल नम्बर 108 डिसहोम सिनेमा घरमा कुन ठाउँबाट कहाँबाट हेर्नुभयो त्यसको मलाई स्क्रिनसट लिएर पनि यही भिडियोको मुनि कमेन्टमा हाल्दा पनि हुन्छ, अथवा मलाई डाइरेक्ट मेरो फेसबुकमा म्यासेज गर्दा पनि हुन्छ। मेरो फेसबुक जयकिशन बस्नेतको नाममा धेरै फेसबुकहरू छन्, नझुकिने होला। मेरो जुन पहिलाको ओरिजिनल फेसबुक थियो त्यो ह्याक भइसक्यो, त्यो हनुमान ढोकामा मैले रिपोर्ट नि हालिरहेको छु। अहिले 5-6 महिना भइसक्यो पत्ता लागेको छैन अथवा लगाउन सक्नु भएको छैन। र मैले अहिले नयाँ फेसबुक खोलेको छु। त्यो नयाँ फेसबुकमा चाहिँ मेरो फेसबुक भनेर चिन्नको लागि चाहिँ मैले हिरो नं.1कै प्रोफाइल पिक्चर हालेको छु। कभर फोटो नि हिरो नं.1कै छ। अनि प्रोफाइल पिक्चरमा चाहिँ हिरो नं.1मा मेरो मात्रै 3टा फोटो छ। एउटा यस्तो खुट्टा समाइरहेछ, एउटा खै यस्तो गरेर एउटा फोटो छ, अनि खै के के छ, अनि एउटा आँखा मात्रै छ भएको। त्यो चाहिँ मेरो ओरिजिनल हो। तपाईँ देशबाट हाम्रो देशभरिमा डिसहोममा कुन चाहिँ ठाउँबाट तपाईँहरूले हेर्नुभयो डिसहोममा, प्लिज मलाई त्यसमा एउटा स्क्रिनसट हालेर पनि पठाइदिनु होला, म्यासेज गर्नु होला, म आफै तपाईँलाई जवाब दिनेछु। र कुन ठाउँबाट हेर्नुभयो होला त्यो पनि मलाई म्यासेन्जरमा पठाइदिनु होला। मेरो चाहिँ JAYA space KISHAN space BASNET Jaikishan Basnet छ। र जयकिशन बस्नेत भनेर थुप्रो देखेँ कि मैले पनि, त्यो सबै फेक आइडी हो। मेरो ओरिजिनल आइडीमा चाहिँ प्रोफाइल पिक्चरमा हिरो नं.1को पोस्टर छ र मेरो मात्रै तिनवटा फोटो छ, त्यो मेरो आफ्नै हो। त्यसमा प्रतिक्रिया दिनुहोला। यति भन्दै आजको मेरो केही शब्दहरू होइन यहीँ टुङ्ग्याउन चाहन्छु। जतिले देशभर हलमा हेरेर माया गरिदिनु भयो उहाँहरूलाई फेरि पनि धन्यवाद। र अब असोज 3 गतेबाट डिसहोममा लाग्दैछ, डिसहोम सिनेमाघर च्यानल नम्बर 108। जसले हलमा जान पाउनु भएको छैन उहाँहरूको लागि आइरहेछ, उहाँहरूले पनि हेरेर प्रतिक्रिया दिनु होला डाइरेक्ट मेरो मेसेन्जरमा। र अब विदेशमा नै आउँदैछु, विदेशमा नै कुर्दिनु होला। फेरि पनि बिदा लिन्छु, भिडियो लामो पनि भयो होला। यति भन्दै म बिदा लिन चाहन्छु र मोबाइल टिभीलाई
आउने अपडेटहरू दिँदै जानुहोला।
दिँदै जान्छु, म मोबाइल टिभी मार्फत नै दिँदै जान्छु।
अनि दाइको दर्शकहरूलाई चाहिँ, दाइको जुन शुभचिन्तकहरूलाई चाहिँ अहिले जुन स्पिडमा दर्शकहरूको मायाले साथ दिइरहनु भएको छ, जस्तै यो दोस्रो हप्ता यो हिरो नं.1 देशभरि नै चलिरहेको छ र त्यसको साथसाथै विदेशमा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले मन पराइदिनु भइरहेको छ। यो कुराहरूलाई चाहिँ हजुरले फेरि पनि टाइम टाइममा मोबाइल टिभीबाट चाहिँ जानकारी गराइराख्नु हुनेछ भनेर चाहिँ हामी आशा गर्दछौँ।
म त्यो गराइ नै रहनेछु र जसले मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। हिरो नं.1 को गीत ट्रेलरहरू मैले मोबाइल टिभीमै हालेको छु। अरू पनि सयौँ भिडियोहरू छ, रमाइला रमाइला भिडियोहरू हेर्नु होला। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला। अब चाहिँ फाइनल नमस्ते,
दाइलाई फेरि पनि धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।